देखाउने गर्छन्। औषधि ऐन अन्तर्गत रहेको विवादास्पद उपदफा खारेजीको मागसहित नेपाल औषधि व्यवसायी संघले औषधि व्यवस्था विभागमा प्रदर्शन गरेको छ। व्यवसायीहरूले केही नेपाल संशोधन ऐनमा पसल दर्ता एवं नवीकरण सन्दर्भमा गरिएको व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै व्यवसायीले प्रदर्शन गरेका हुन्। ऐनमा गरिएको पछिल्लो परिवर्तन अन्यायपूर्ण, अनुपयुक्त, व्यावसायिक संरक्षणका मापदण्ड विपरीत भएको व्यवसायीको भनाइ छ।
दिनभित्र त्यो 100% दस्तुर तिरेर 30 दिनभित्र यदि नवीकरण हुन सकेन भने फेरि 31वां दिनमा यो पसललाई जुन रद्द गर्ने व्यवस्था लिएर आएको छ त्यसको हामी घोर विरोध गर्छौँ र त्यो उपदफा 5 पूर्ण रूपले खारेज हुनुपर्छ भन्ने हाम्रो बटम लाइन माग हो।
ऐनमा प्रशासनिक ढिलाइ वा न्यूनतम त्रुटिका कारण आम व्यवसायीको जीविकामाथि प्रत्यक्ष प्रहार गर्ने व्यवस्था गरिएको व्यवसायीले बताएका छन्। विशेष गरी व्यवसाय रद्द हुन सक्ने व्यवस्थाले व्यवसायको सम्पत्ति र जीविकामाथि अवैध प्रहार गरेको उनीहरूको दावी छ। अबको पालो एभिन्युज एट बिजनेस।